श्रोतावृन्द, सम्पूर्णलाई नमस्ते छ। सभ्य नेपाल साप्ताहिकको तर्फबाट आज विक्रम सम्वत 2081 साल पौष कृष्ण पक्षको 11 गते का दिनमा जुन 12, 13 र 14 गते आइतबार र सोमबार हुन गइरहेको ड्रागन बोट रेस कम्पिटिसनमा चाहिँ जो चाइनाबाट प्रस्थान गर्दै हुनुहुन्छ यो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा विदेशी चाइनिज खेलाडी, धावक जो बोटरहरू हुनुहुन्छ उहाँहरूको प्रस्थान हुँदै गरेको दृश्य सदृश्य यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्राङ्गणबाट देख्न सक्नुहुन्छ र नेपथ्यमा देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालको एकदमै राम्रो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। अन्नपूर्ण हिमालको दृश्य देख्न सक्नुहुन्छ। There are lots of mountain series at the horizon you can see, and this is the scenario of the Pokhara International Domestic and International Airport, which is situated Pokhara Metropolitan City, ward number 14. यो ताजा ताजा दृश्य देख्न सक्नुहुन्छ। अवश्य पनि एडभेन्चरस टुरिज्म, एडभेन्चर पर्यटनलाई प्रवर्धन गर्नका निम्ति भनेर जति पनि विदेशी आन्तरिक र बाह्य पर्यटकहरूद्वारा यहाँको टुरिज्म, यहाँको पर्यटकलाई प्रोटेक्सनको लागि भनेर पाल्नुभएको छ। यो नराम्रो काम रहेन, राम्रो काम रह्यो। यो गर्दा गर्दै यहाँका युवाहरूले पनि कसरी हुन्छ यहीँ एउटा रोजगार, स्वरोजगारको वातावरण सिर्जना गरिदिनु हुन पनि यही मिडियाबाट आग्रह गरेँ। र यहाँ बाजागाजासहित विभिन्न मिडियाका साथीहरूसहित स्वागतको कार्यक्रम भइरहेको छ। साथसाथै पोखरा महानगरीय युवा परिषदको साथीहरूद्वारा पनि उहाँको भव्य स्वागतमा खटिएका छौँ। पोखरा विमानस्थल ट्याक्सी व्यवसाय समितिद्वारा पनि उहाँहरूको स्वागतमा खटिएको छ। साथसाथै चाइनाबाट पाल्नुभएको भोलिन्टियरहरू पनि यहाँ देख्न सक्नुहुन्छ र बाजागाजाको स्वर पनि देख्न सक्नुहुन्छ। अवश्य पनि हामी नेपालीहरूको एउटा धार्मिक, कल्चरल एउटा ट्रेन्ड, एउटा संस्कृतिको रूपमा यो पञ्चे बाजाले स्वागत गर्ने जुन एउटा चलन छ, एउटा रीति संस्कृति छ, त्यसको दगैँटाको निम्ति पनि यहाँ देख्न सक्नुहुन्छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा। म्याडम नमस्ते, आराम हुनुहुन्छ? महानगरीय प्रहरी बल, चाइनिज खेलाडीहरू साथसाथै यो पछाडि देख्न सक्नुहुन्छ जुन सिजीको केवाइसी इलेक्ट्रिक भेहिकल पनि चाइनाले आज डोनेसनमा नेपाललाई हस्तान्तरण गर्दै गरेको दृश्य पनि यहाँ देख्न सकियो। नयाँ इलेक्ट्रिक भेहिकलहरू आएको रहेछ। करिब करिब 25देखि 30वटा नयाँ इलेक्ट्रिक भेहिकलहरू जुन सिजीको इलेक्ट्रिकल भेहिकलहरूमा उहाँहरूलाई चाहिँ होटलसम्म प्रस्थान गराउने, साथसाथै यो चाइनाले अनुदानमा दिएको भन्नेमा पनि सुन्नमा आएको छ।
इलेक्ट्रिक भेहिकल, सिजीको इलेक्ट्रिक भेहिकल।